लीला दाहाल बालकृष्ण दाहालको दाइ बुवा हुनुहुन्थ्यो। उहाँसहित 4जना केन्द्रीय कारागार सेन्ट्रल जेलबाट नखु सार्ने बहानामा नखु ओह्रालोमा मारिदियो राति। पञ्चायत हामी त्यही जेलमा त्यहीँभित्र थियौँ। त्यो जेलमा मारिदियो राजा राजा के अरे पञ्चायतको राजाले। र त्यस पछाडि चाहिँ नि हामीले जेलभित्रै चाहिँ नि हामीले चाहिँ नि नारा लगायौँ, हामीले आवाज उठायौँ। र चाहिँ नि उहाँहरूको धेरै 4जना त शहीद भए भए धेरै अरू धेरै देशभरिका धेरै साथीहरूले शहादत प्राप्त गरेका छन्, लडेका छन्, आफ्नो ज्यान गुमाएका छन्, ज्यान दिएका छन् र कतिले चाहिँ जीवनभर जेल परेका छन्, दुःख पाएका छन्। त्यस्ता साथीहरूको जो जमात भएको यसमा आएको छ, यसका लागि सबै साथीभाइहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र ती साथीहरूलाई हाम्रो पार्टीबाट अवश्य नै हुन त जहिले पनि भन्ने चलन छ, पछि गएर बिर्सिन्छ काङ्ग्रेसले भनेर, हामी अवश्य नै ती साथीहरूलाई यथासम्भव हामी सहयोग गर्ने पनि वचन दिन चाहन्छु। अरू साथी धेरै कुरा मैले भन्नु सकिनँ, धेरै पूर्ववर्ती साथीहरूले भनिसक्नुभयो। उहाँहरूकै योगदानले, उहाँहरूकै त्यागले, उहाँहरूकै तपस्याले आज नेपालमा गणतन्त्र प्राप्त भएको छ। आज चाहिने समावेशी लोकतन्त्र प्राप्त भएको छ र यो सम्पूर्ण नेपाली दाजुभाइहरू चाहे पहाडमा हुन्, चाहे मधेसमा हुन्, चाहे उत्तर होस्, पश्चिम होस्, पूर्व होस्, सम्पूर्ण नेपालीहरूलाई समावेश गराउने खालको समावेशी राजनीति लागू भएको छ नेपालमा। त्यस मानेमा पनि हाम्रो देश नेपाल अझ सबैभन्दा अगाडि छ। 33% महिलाको आरक्षण संसारमा धेरै कम देशमा होला, त्यो छैन। हाम्रो त्यस्तै दलितहरूको, आदिवासी जनजातिको सबको छ, मधेसको, थारूको सबको चाहिँ नि आरक्षण छ हाम्रो संविधानमा। हाम्रो पार्टीमा पनि त्यसै आधारमा हाम्रो पार्टी बनेको छ। त्यस मानेमा हाम्रो पार्टी पुरा समावेशी छ, हाम्रो पार्टी, हाम्रो संविधान पुरा समावेशी छ, हाम्रो देश नै समावेशी छ। केही कुरा कमी होलान्, जस्तो अघि विभिन्नजीले भन्नुभयो, भोलिका दिनमा सब लागू हुन्छ, संविधानमा भएको कुराहरू त लागू हुने नै भइहाल्यो, लागू हुन सक्छन्। त्यसको चाहिँ केही समय लाग्ला, थाहा छैन म त के भयो होला। त्यस कारण चाहिँ के छ भने अहिले अब हाम्रो नेपालमा जो चाहिँ नि यो नयाँ जो परिवर्तन आएको छ, नयाँ संविधान बनेको छ, यसमा सम्पूर्ण नेपालीहरूको अटाउने खालको संविधान छ। यसमा केही कमी कमजोरी छन् भने पनि यसमा भोलिका दिनमा सुधार गर्ने प्रचुर सम्भावना छन्। त्यसैले चाहिँ नि यो संविधान स्वयं नै यो चाहिँ लचिलो संविधान भन्छन् जसलाई, त्यो संशोधन हुन सक्ने संविधान छन्। त्यस कारण चाहिँ कुनै कुनै संविधान चाहिँ नि मा चाहिँ नि ऊ हुन सक्दैन, के अरे यो संशोधन हुन सक्दैन। तर हामी कहाँ चाहिँ संशोधन हुन सक्ने संविधान भएको हुनाले हाम्रो देश चाहिँ नि समावेशी देश चाहिँ भोलिका दिनमा आज नपुगेका कुराहरू भोलि दिन हुन सक्छन्, भोलिका दिनमा हुन सक्छन्। त्यसैले चाहिँ नि यत्र साथीहरूले जो हिजो त्याग तपस्या बलिदान गरेर आएको चाहिँ नि यो समावेशी प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ, यसले अझ बढी हामीले चाहिँ नि तपाईँहरूको भावना अनुसार के अरे यो यसमा लडेकाहरू स्वतन्त्र सेनानीको भावना अनुसार अझ अगाडि बढाउनु छ। यसका लागि हामी सबै लागिरहने तपाईँलाई वचन दिन चाहन्छु। र अन्तमा अरू धेरै ठाउँमा मेरो कार्यक्रम भएको हुनाले म धेरै बोल्न चाहन्न। तपाईँहरू पनि बिहानदेखि नै आएर यहाँ बसिया बसी हुनुहुन्छ। अन्तमा तपाईँहरू हार्दिक सबैलाई धन्यवाद दिँदै तपाईँहरू जो आउनुभयो, यहाँ बस्नुभयो र आफ्नो कुराहरू राख्नुभयो र हाम्रो कुराहरू सुन्नुभयो र म तपाईँलाई फेरि विश्वास दिलाउँछु, नेपाली काङ्ग्रेस पार्टीको सभापतिको हिसाबले पनि मेरो कर्तव्य छ। हामी चाहिँ स्वतन्त्र सेनानीको चाहिँ भावनाको कदर गर्दै एक भएर अगाडि बढाउने कुरालाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।